जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
स्वतन्त्र नागरिक अभियन्ताको रूपमा अहिले काम गरिरहनु भएको छ।
हजुर,
यहाँलाई म पहिलादेखि आउन चाहन्छु। पहिला त खुब अब मङ्गलो कुरा गर्नुहुन्थ्यो, बाहुन खेदाउँ भन्ने कुरासम्म लाग्नुभयो। अहिले फेरि स्वतन्त्र नागरिक अभियन्ताको रूपमा आउनु भएको छ, के हो यो?
अब यस्तो छ, बाहुन खेदाउनुपर्छ भन्ने अभियान चाहिँ त्यो चलाएको होइन र त्यो कुरामा सत्यता पनि छैन। हाम्रो हिजो विगतको मेरो राजनीतिक अथवा विगतको मेरो चाहिँ जुन राजनीतिक सङ्घर्ष थियो त्यो चाहिँ विभेदमुक्त समाज, समानताको समाज निर्माण गर्नुपर्छ भन्ने हो र नेपालमा भएको जुन विभेद छ यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ एउटा अभियान हो।
हजुर,
त्यसरी चाहिँ अभियान चलाएको हो। यहाँ कुनै जाति विशेष र कुनै पनि जातलाई तपाईँको चाहिँ प्रतिपक्ष बनाएर तपाईँको त्यो हिजोको हाम्रो त्यो ठुलो हाम्रो दर्शनभित्र र हाम्रो कार्यभित्र त्यो थिँदै पनि थिएन, त्यो हुँदै पनि होइन।
त्यो गरेको होइन।
त्यो चाहिँ यो समाजमा र तपाईँको चाहिँ राज्यतर्फ नै त्यसलाई चाहिँ गलत परिभाषा र गलत तरिकाले तपाईँको चाहिँ भाषा निर्माण गरियो, तर वास्तवमा त्यो होइन।
जे होस्, त्यो बेला तपाईँले गर्नुभएको अभियान कुराकानी जातीय थिएन, एउटा विभेदको अन्त्यको लागि थियो।
थिएन, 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 थिएन।
अहिले अनि यहाँलाई ट्याग लगाइदिएको
कसैले जन्मसिद्ध कुनै पनि मान्छे सूत्र हुँदैन, जन्मसिद्ध कुनै पनि मान्छे निज हुँदैन, जन्मसिद्ध कुनै पनि मान्छे उच्च हुँदैन।
विभेदको अन्त्य भयो त अहिले।
उनले गरेको समाजप्रति गरेको कार्य र समाज र देशले गरेको योगदान र मान्छेको तपाईँको चाहिँ मेहनत र परिश्रमले मान्छे उच्च र निच बन्ने हो, तर जन्मसिद्ध होइन। तर यो हाम्रो मुलुकमा हिजोको राणा राजाहरूले निर्माण गरिएको जुन चाहिँ जन्मसिद्ध सूत्र र जन्मसिद्ध उच्च भन्ने जुन चाहिँ विचार छ, त्यसको विरुद्धमा हाम्रा कैयौँ पुस्ता हाम्रो पूर्वजहरू लडेर आए, अहिले हामी पनि लडिरहेका छौँ र हिजोको मेरो लडाइँ पनि त्यही हेर्नुहोस्। र तपाईँले यो प्रश्न गर्दै थियो नेपालमा चाहिँ विभेद अन्त्य भयो भन्ने सवालमा हो, सुधार तपाईँको हिजोको दिनभन्दा आज सुधार धेरै नै भएको हो, नभएको होइन, र सुधार हुने क्रममा छ।
हजुर,
र हाम्रो अझै पनि तपाईँको चाहिँ दृष्टिकोण के हो भने, बुझाइ के हो भने, कसैले कसैले विभेद गर्नुहुन्न, मान्छेले मान्छे जस्तो भएर स्वतन्त्र रूपमा बाँच्नु पाउनुपर्छ। जन्मिँदै कोही दलित अछुत, तपाईँको जन्मिँदै कोही चाहिँ उच्च भन्ने खालको जुन विचार छ, यो विचारबाट हामी माथि उठेर समृद्ध नेपाल, शान्तिको नेपाल, समानताको नेपाल चाहिँ निर्माण गर्नुपर्छ र आउने हाम्रो सारा सन्ततिहरूलाई सुन्दर नेपाल हस्तान्तरण गर्नुपर्छ भन्ने बुझाइ हेर्नुहोस्।
अब यो अहिले चलाइरहनु भएको स्वतन्त्र राष्ट्रिय अभियान, यसको उद्देश्य के हो?
हजुर, यसको उद्देश्य भनेको त अब पहिलो नम्बरमा देशको जुन राजनीतिक विकराल अवस्था छ यसलाई सुधार गर्नुपर्छ। त्यसको पहिलो चरणको काम के हुन्छ भन्दाखेरि नेपालको राजनीतिक जुन चरित्र छ, राजनीतिक नेपालको जुन संस्कार छ यसलाई परिवर्तन गर्नुपर्छ। यसको पहिलो अभ्यास र परिवर्तन कहाँबाट सुरुवात गर्ने भन्ने कुरा हो। तपाईँको नेपालको राजनीतिक जुन संस्कार छ यसले सुधारको निम्ति अहिले के भयो, अहिलेको हाम्रो मनोविज्ञान र हाम्रो परिपाटी के छ भने तपाईँको जब म सत्तामा जान्छु, म सत्तामा गएपछि मन्त्री सांसद बनाउनु, मलाई सांसद बनाउनु, मन्त्री बनाउनु, मेयर बनाउनु, अनि मात्रै काम गर्छु भन्ने खालको र अनि मात्रै म काम गर्छु भन्ने खालको चाहिँ एउटा हाम्रो बुझाइ छ नि त। अनि मात्रै नेताले चाहिँ काम गर्ने भन्ने संस्कार छ नि त, राजनीतिक कल्चर होइन। यसलाई इन्डिङ गर्नुपर्छ। यदि यो देश बनाउने हो भने पहिलो नम्बरमा हामी सबैले काम गर्नुपर्छ र हामी सत्ता र सदनमा गएर मात्रै काम गर्छु र गर्नुपर्छ भन्ने जुन किसिमको राजनीतिक मनोविज्ञान, यो बुर्जुवा राजनीतिक मनोविज्ञान चाहिँ यसलाई अन्त्य गरेर उत्पादनशील र श्रमजीवी र कार्यमुखी अथवा चाहिँ काम गर्ने तपाईँको बानी बसाल्नुपर्छ। र तपाईँको पोलिटिक्स भनेको चाहिँ बिजनेस होइन, यो व्यापार होइन, पोलिटिक्स भनेको सोसल सर्भिस हो है। त्यो कारणले गर्दाखेरि राजनीति भनेको चाहिँ एउटा चाहिँ सामाजिक सेवा हो, तर आज व्यापार बनाइयो होइन।
जे होस्, यो स्वतन्त्र अभियानले
त्यो कारणले गर्दा हाम्रो अभियानको पहिलो चरणको चाहिँ काम भनेको चाहिँ राजनीतिक रूपमा चाहिँ राजनीतिक संस्कार चाहिँ परिवर्तन गर्नुपर्छ, हरेक नेताले काम गर्नुपर्छ, लिडरले काम गर्नुपर्छ भन्ने पहिलो हाम्रो चाहिँ उद्देश्य मकसद हो।
र तपाईँको त्यो उद्देश्य त्यो साथसाथै नेपालको राजनीतिक जुन अहिलेको अस्थिरता छ यसलाई अन्त्य गर्दै दिगो विकास र शान्तिको निम्ति, राजनीतिक स्थायित्वको निम्ति समग्र नेपाली जनताले, नेपाली नागरिकले प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ। हिजो राणा पछाडि पञ्चायती राजतन्त्र हुँदै राजतन्त्र पछाडि तपाईँको चाहिँ नेपालको राजनीतिक सेफ ल्यान्डिङ भनेको गणतन्त्रमा आए, अबको तपाईँको लोकतन्त्रमा आए, अबको प्रत्यक्ष लोकतन्त्र चाहिँ जनताले अनुभूति गर्नुपर्छ र नेपालको अबको राजनीतिक सेफ ल्यान्डिङ भनेको प्रत्यक्ष लोकतन्त्र हेर्नुहोस्। समग्र नेपाल जनताले प्रत्यक्ष चुन्नु पाउने प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको निम्ति चाहिँ अब हामीले सङ्घर्ष गर्नुपर्छ। जस्तै यहाँ राजा ल्याऊ राजा ल्याऊ भन्छ नि त बेला बेलामा, होइन?
हजुर।
यदि यो राजाले देशको माया छ भने, यदि त्यो माया हो भने उनी पनि त पार्टी खोलेर आउनु न, प्रत्यक्ष जनता चाहिँ निर्वाचित भएर आएर चाहिँ तपाईँको देशको रक्षा गरौँ न, किन राजै बन्नु पर्थ्यो? यो देशको चाहिँ उत्पीडित गरिब निमुखा, यो देशको चाहिँ निम्न वर्ग पछाडि पारेका चाहिँ क्षेत्रका नागरिकहरूलाई चाहिँ फेरि पेल्नको निम्ति राजा बन्ने जुन दुस्साहस गर्दैछ नि, यो ठुलो घातक हुन्छ। हेर्नुहोस्, यदि यो देशमा राजाले त्यति देशको माया हो भने त उनी पनि राष्ट्रपति बन्नु पाउँछ नि, उनी पनि त प्रधानमन्त्री बन्ने चाहिँ तपाईँको चाहिँ अहिलेको व्यवस्थाले सुनिश्चित छ नि त, ऊ पनि नागरिक, नेपाली नागरिक भएको हुनाले, होइन र? त्यो कारणले गर्दा हामीले परिकल्पना गरेको चिज के हो भने समग्र नेपाली नागरिकले प्रत्यक्ष चुन्नुपर्ने राष्ट्रपति प्रणालीको व्यवस्था निर्माण गर्नुपर्छ। र अर्को भने के हो भन्दाखेरि सुन्दर तपाईँको चाहिँ केपी ओलीको एउटा चाहिँ एमालेको भनौँ अथवा केपी ओलीको एउटा नारा छ चाहिँ समृद्ध नेपाल सुखी नेपाली।
नेपाल सुखी नेपाली
समृद्ध नेपाल सुखी नेपाली कसरी हुन्छ त? युवा चाहिँ देशबाट बेचेर चाहिँ हुन्छ
के गरेर हुन्छ जस्तो लाग्छ
होइन? देशको उद्योग धन्दा कल कारखाना ठप्पै पारेर हुन्छ? यहाँ भ्रष्टाचार गरेर हुन्छ? माफियाहरूको संरक्षण गरेर हुन्छ? हुँदैन नि त। सुखी नेपाल र समृद्ध नेपाल हुनको निम्ति श्रम उत्पादन प्रयोग हामीले गर्नुपर्छ हरेक चिज है। यदि यो देश बनाउनु छ भने पहिलो नम्बर श्रम गर्नुपर्छ, श्रम गरेपछि उत्पादन हुन्छ, उत्पादन गरेपछि हामीले प्रयोग गर्नुपर्छ। हो, अहिलेको हामीले आम नागरिकको जनचेतना छरिरहेका चिज पनि के हो भने श्रम गरौँ, उत्पादन गरौँ, प्रयोग गरौँ। हेर्नुहोस्, आज हाम्रो देशको सम्पूर्ण अर्थतन्त्र विदेशीको छ हो नि।
यहाँलाई?
हाम्रो देशको रेमिटान्स, हाम्रो देशको अर्थतन्त्र सबै तपाईँको विदेशीले लगेको छ। त्यो विदेशीले लग्यो उनीहरूलाई दोष दिने कुरा होइन, यो देशको शासक नसुध्रेको कारणले त्यो भएको हो नि।
यहाँको सिस्टम गलत भएर भन्ने कुरा हो।
सिस्टम गलत भयो, सिस्टम गलत भयो है।
त्यही सिस्टम ल्याउनुको निम्ति चाहिँ परिश्रम गर्नुपर्छ, श्रम,
एउटा व्यापारिक यस्तो परिश्रम त गर्नुपर्छ। त्यसको लागि नै मैले त्यो सिस्टमको लागि त पहिलो नम्बर त प्रत्यक्ष कार्यकारीको मैले भने नि, पहिलो नम्बरमा
प्रत्यक्ष निर्वाचित कार्यकारी आउनु पर्यो।
राजनीतिक संस्कार परिवर्तन हुनुपर्छ।
हजुर।
नेता भनेको सोसल सर्भिस गर्नको निम्ति आउने हो, जनतासँग जोडिन आउने हो, होइन? भिआइपी गाडी चढ्ने, वरिपरि सेक्युरिटी राख्ने, जनता धार धम्की दिने, भ्रष्टाचार गर्ने, माफियाको चाहिँ तपाईँको रक्षा गर्ने चाहिँ नेता बन्ने होइन। त्यही भएर पहिलो नम्बर राजनीतिक कल्चर सुधार्नु पर्यो।
यहाँहरूको राष्ट्रिय सूची जुन
दोस्रो नम्बर देशको चाहिँ हाम्रो जुन शासकीय स्वरूप छ, राजनीतिक अस्थिरता कारक र दिगो विकासको बाधक, यसलाई अन्त्य गर्दै राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष कार्यकारी हुनु पर्यो है। त्यसपछि श्रम उत्पादन प्रयोग गर्नु पर्यो हेर्नुहोस्, अनि देश बन्छ।
त्यसैको निम्ति यो अभियान हो।
अहिले हामीले चलाइरहेको अभियान योसँग सम्बन्धित छ हेर्नुहोस्।
अलिकति धरानका मेयर हर्क साम्पाङसँग जोडेर कुरा गर्न चाहन्छु।
हजुर
उहाँ काठमाडौँ आउँदाखेरि उहाँ सँगसँगै प्रायः तपाईँलाई देखिन्छ एउटा अभियानहरूमा यहाँहरू सँगसँगै हुनुहुन्थ्यो, जताततै देखिएको कुरा हो।
हजुर हजुर हजुर।
के छ उहाँसँग तपाईँ सहकार्य गर्न जोडिनु भयो कि यहाँसँग हर्क साम्पाङ जोडिएको हो?
त्यो चाहिँ विचारले जोडिएको हेर्नुहोस्, विचारले जोडिएको,
यो विचारले जोडिएको। पार्टी खोल्ने कुरा धरानका मेयरले गरिरहेको थियो।
विचारले जोडिएको हेर्नुहोस्।
हजुर
म मेरो व्यक्तिगत कुरा गर्दै गर्दाखेरि मलाई थाहा थियो जीवनमा सङ्घर्ष गर्दै जाँदाखेरि अथवा मान्छेले आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको निम्ति पहिलो नम्बरमा जाई खानु खोज्छ मान्छे हो, व्यापार गर्नु खोज्छ, त्यो सकेन चाहिँ विदेश जान्छ हो नि।
हजुर।
त्यसै पनि म त राई, एउटा राई अथवा राई लिम्बू, एउटा चाहिँ आदिवासी जो मूलवासीको चाहिँ होइन, हाम्रो त संस्कारै लाउरे हेर्नुहोस्।
लाहुरे पनि हुने कुरा हुन्थ्यो होइन?
मेरो बाजे आफैमा चाहिँ मेरो बाजे सबै लाउरे, ब्रिटिस लाउरे हुनुहुन्थ्यो। अहिले मेरा काका बुढा बाबा सबै हुनुहुन्छ।
प्रसङ्ग बदलो बलि किन भन्नु भएन लाहुरे?
तर सुन्नु सुन्नु, म किन भनिनँ भन्दाखेरि मैले तपाईँको देश बनाउनको निम्ति कसै न कसैले योगदान गर्नुपर्छ हेर्नुहोस्, कसै न कसैले त्याग गर्नुपर्छ, कसैले कसैले आफ्नो निजी जीवनको यस आरामको जिन्दगी त्याग्नुपर्छ भनेर म राजनीतिमा आएको हेर्नुहोस् है। म नत्र मलाई चेतना नभएको होइन, म यही काठमाडौँमा आज हामी यहाँ चाहिँ तपाईँको माइतीघर आसपास छौँ, यहीँ 500 मिटर परतिर एसएलसी दिएको मान्छे म हेर्नुहोस्, यहीँ पढेको, मलाई जाई खानुपर्छ भन्ने ज्ञान थियो।
लाउर बन्नुपर्छ पैसा कमाउन भन्ने ज्ञान थियो। यदि त्यो पनि भएन व्यापार गर्नुपर्छ भन्ने ज्ञान पनि थियो। म व्यापारी पनि हो, अझ मेरो केही व्यापारहरू छ। अहिले म फुल्ली व्यापारमा लाग्यो भने ममा चाहिँ तपाईँको चाहिँ ठुला ठुला इन्डस्ट्रीहरू चलाउन सक्छु। हेर्नुहोस्, त्यो क्यापेसिटी ममा छ। किन भन्दाखेरि म त एसएलसी दिने बित्तिकै व्यापार गरेको मान्छे। हेर्नुहोस्, यो राजनीतिमा आउनुभन्दा पहिला त तपाईँको चाहिँ राम्रो व्यापारमा त स्थापित, मेरो उमेर अनुसारले, मेरो योग्यता अनुसारले म त एउटा इस्टाब्लिस भइसकेको मान्छे हो। तर जब जुन दिन देशको खोक्रो अवस्था बुझेँ नि, तब त्यो दिनदेखि मैले निस्वार्थी भएर देशको निम्ति काम गर्न आएको मान्छे। हेर्नुहोस्, विदेश गइनँ म, कहिले भागिनँ, अझ पनि भाग्दिनँ। हेर्नुहोस्,
यसै सिलसिलामा धरानको मेयर हर्क साम्पाङसँग
यसै सिलसिलामा अब तपाईँको एउटा राम्रो काम गर्ने, देश र जनताको उज्जवल भविष्यको निम्ति, आउने सन्ततिलाई एउटा सुन्दर नेपाल हस्तान्तरण गर्नको निम्ति एउटा योगदान गर्ने, देशलाई निस्वार्थ रूपमा योगदान गर्ने व्यक्तिहरूको सामना देखियो। त्यसपछि विचारले बाँधियो, छलफल गरियो, बहस गरियो, होइन? नत्र हर्क साम्पाङकै सवालमा त उनी मेयरभन्दा हुनुभन्दा अगाडिदेखि उनको अभियान हामीले हेर्दै आएको हो। हिजो म जहाँ जुन सङ्गठनमा थिएँ त्यो सङ्गठनमा पनि चाहिँ, त्यो सङ्गठनको क्रममा पनि म त माथिल्लो तहमा थिएँ, केन्द्रीय लेभलमा होइन, माथि थिएँ।
हजुर,
त्यो स्थानीय धरानको स्थानीय तहमा चाहिँ हाम्रो कार्यकर्ताहरूसँग चाहिँ हाम्रो सहकर्मी साथीसँग सहकार्य गरेर उहाँले काम गर्नुभएकै हो, होइन र? त्यो कुरा त चाहिँ इतिहास साक्षी छ। त्यो कारण विविध कारणले गर्दाखेरि तपाईँको पहिलो नम्बरमा चाहिँ हर्क साम्पाङ र हाम्रो मिलन भनेको विचारको कारणले। हेर्नुहोस्।
अब हर्क साम्पाङले पार्टी खोल्छु भनेर पनि घोषणा गर्नुभएको थियो सामाजिक सञ्जालतिर, अभियानमा पनि छौँ पटक पटक भनिरहनु भएको छ कुराकानीको सिलसिलामा होइन।
हजुर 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 हजुर
अब यहाँको पनि विचार मिलेर सहकार्य भन्नुभयो, पार्टी खोल्ने कुरामा के छ यहाँहरूको?
हो। अब मल्टी पार्टी डेमोक्रेसी सिस्टममा हामी छौँ। पार्टी त यो मुलुकमा अब आवश्यक नै छ, हेर्नुहोस्, त्योभन्दा विकल्पै छैन, बाटै त्यही हो। भोलि गएर प्रत्यक्ष कार्यकारीको जुन हामीले कुरा गरेका छौँ, यो व्यवस्था स्थापनाको निम्ति दुईवटा बाटो, कि त एउटा सडक सङ्घर्ष गर्नु पऱ्यो, कि त सदनमा गएर दुई तिहाईको चाहिँ बहुमत है, त्यो चाहिँ तपाईँको सांसदीय संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारीको चाहिँ तपाईँको चाहिँ त्यो व्यवस्था अथवा त्यो चाहिँ व्यवस्था सुनिश्चित गर्नु पऱ्यो, होइन? त्यो कारणले गर्दाखेरि कि त म राजा बन्छु भन्नु पऱ्यो, होइन त, कि त तपाईँको चाहिँ पार्टी खोल्नु पऱ्यो, त्यो विकल्प छैन। अहिले अघि मैले भन्दैछु नि, अहिलेको ज्ञानी राजालाई यदि देशको भयो भने पार्टी खोलेर आऊ, अथवा तिम्रो पार्टी अलरेडी छ होइन, के भन्छ राम्रो भने त्यहाँ चाहिँ तिमी अध्यक्ष बनेर चाहिँ राजनीतिमा आऊ, होइन र?
आऊ,
त्योभन्दा विकल्प छैन नि। त्यही भएर किन त तपाईँको चाहिँ त्यो भएको कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ पार्टी निर्माण नगरिकन विकल्प छैन। हेर्नुहोस्, प्रतिस्पर्धा गर्ने हो, आम नागरिकसँग त जाने हो। नागरिकले नचुनेका, नागरिकले साथ समर्थन नगरेका त तपाईँ अथवा जनताद्वारा नागरिकद्वारा तपाईँको चाहिँ होइन इलेक्टेड भएर नआइकन त म जनताको सेवक हो भने अब हामी हर्क साम्पाङ र म भन्दा पनि आम नागरिकको चाहिँ तपाईँको चाहिँ सल्लाह सुझाव र चाहिँ सबैसँग चाहिँ अहिले ओपन छलफलमा छौँ।
त्यसो भए हर्क साम्पाङ र तपाईँले पार्टी खोल्नुहुन्छ।
हामी सबै मिलेर पार्टी खोल्नु।
नेपाली जनतालाई के भन्नुहुन्छ, सम्भावना कहिलेसम्म चाहिँ नयाँ पार्टी चाहिँ यहाँहरूको चाहिँ आउला त?
अब हामीले 81 भनेका थियौँ, तर अलिक छलफल नपुग्ने हुनाले अलिकति लम्बा छ।
हजुर,
मलाई लाग्छ 82तिर लगभग लगभग हामी तयारी हुन्छौँ, सम्भावना छ।
82मा आउने सम्भावना छ। 83 पछि त फेरि स्थानीय चुनावको तयारी पनि गर्नु पर्यो होला।
अब 83 त इलेक्सन टाइम सुरु भइहाल्छ हेर्नुहोस्। अब 84को अन्त्यमा त इलेक्सन भइहाल्छ। अब त्यो 83 त पुरै प्रिपेयर गर्नुपर्छ, तयारी गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि लगभग 82 हेरौँ, let's see, अझै पनि चाहिँ अब चाहिँ तयारी गर्नुपर्छ, छलफल गर्नुपर्छ। हामीले चाहिँ भ्रष्ट दलाल र तपाईँको माफियाको संरक्षण गर्न पार्टी खोल्ने होइन। हामी त देश र जनताको निम्ति, आम नागरिकको निम्ति काम गर्ने पार्टी खोल्ने हो। त्यो कारणले गर्दाखेरि अब जनताको निम्ति काम गर्नको निम्ति पार्टी खोल्ने हो त जनतासँग छलफल गर्नु पऱ्यो, हो कि नै? छलफल त गर्नु पऱ्यो नि। त्यो भएको कारणले गर्दाखेरि अब हामी देश दौरानमा लाग्छौँ, देशभरि छलफल गर्छौँ, आम नागरिकसँग जोडिन्छौँ, सबैसँग सहकार्य गर्छौँ।
जस्तो अब यहाँहरूको छलफल चलिरहेको छ भन्ने कुरा आयो, काठमाडौँको मेयरसँग कस्तो छ छलफल?
हजुर हजुर।
अब धनगढीको मेयरको पनि अहिले स्वतन्त्र कुरा राम्रो आएको छ,
काठमाडौँको मेयर हर्क साम्पाङसँग चाहिँ सायद उहाँ कुराकानी भएको होला होइन। र तपाईँ काठमाडौँको मेयर आफैमा चाहिँ राम्रो हुनुहुन्छ, उहाँले पनि राम्रो काम गरिरहनु भएको छ, तर उहाँले कम्ती बोल्नुहुन्छ। त्यो भएको कारणले उहाँको विषयमा बुझ्नु गाह्रो छ हेर्नुहोस् है। अब हर्क साम्पाङ चाहिँ प्रश्न गर्नु पर्दा चाहिँ गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि काठमाडौँको सवालमा म यही भन्न सक्दिनँ, तर उहाँले राम्रो काम गर्नुभएको छ र हामीले देश र जनताको निम्ति इमान्दारीपूर्वक काम गर्ने सबैसँग हाम्रो सहकार्य हुन्छ, हामी सहकार्य गर्नुपर्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो हाम्रो रहरले पनि हुन्न, बाध्यताले पनि हुन्न, समय र परिस्थितिले देशको निम्ति भए त्यो गर्नै पर्छ।
विचार मिल्ने सम्भावना देख्नु भएको छ?
विचार त मिल्छ होला मलाई, अब तपाईँको चाहिँ होइन, विचार त मिल्नुपर्छ।
अलिकति अब
तर यस्तो छ फेरि हर्क साम्पाङ आफै एउटा विचार हो। आम जातले सुन्नुहोस्, ब्रान्ड बन्नु त त्यो ठुलो कुरो भएन, तपाईँको ब्रान्ड ठुलो कुरो होइन नि, त्यो टिकाउ र त्यो ब्रान्डसँग के चिज छ भन्ने कुरा क्या।
अहिले आफै ब्रान्ड पनि बन्यो होइन?
कहिलेकाहीँ बजारमा चाहिँ नक्कली सामान आएर पनि त ब्रान्ड त बन्छ नि त, त्यो टिकाउ त हुँदैन नि त, हो किन भन्नु न, हो नि।
हो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा कुरो के हो भन्दाखेरि त्यो ब्रान्डसँग विचार कसो छ भन्ने कुरा हो क्या। तपाईँलाई म आज क्लियर भनिदिन चाहन्छु, 84को इलेक्सन अथवा 84को इलेक्सनको एउटा तपाईँको चाहिँ फ्रेस अनुहार अथवा त्यो बेलाको ब्रान्ड भनेको चाहिँ विवेकशील साझा पार्टी रन्जु दर्शनहरू थिए क्या है।
हजुर
79को बालेनहरूका र तपाईँको चाहिँ गोपी हवनहरू आए, अब 84 अर्को आइहाल्छ नि। त्यस्तो ब्रान्ड त जति पनि हुन्छ नि, अनुहारको ब्रान्ड त जति पनि हुन्छ। र नेपालको इतिहासमा 74 पछाडिको चाहिँ यो 84सम्म तिनवटा इलेक्सन हुन्छ। यो तिनवटा इलेक्सनको मात्रै कुरा छोडिदिउँ न, त्योभन्दा पहिला पहिला पनि नेपालमा चाहिँ मैले हेरेँ त्यस्तो थुप्रै तपाईँको चाहिँ त्यस्तो ब्रान्ड अनुहार बनेको, ब्रान्ड बनेका मान्छेहरू थिए क्या, तर त्यो व्यक्तिमा मात्र सीमित भयो। त्यो भएको कारणले गर्दा हर्क साम्पाङ चाहिँ एउटा विचार हो मेरो दृष्टिकोणमा, मेरो अध्ययनमा।
हजुर,
हर्क साम्पाङलाई उसको फिजिकल्ली उसको अनुहार तपाईँको चाहिँ जिउडाल मात्रै म हेरेर आएको होइन क्या, होइन, उसँग सहकार्य गर्नु गएको होइन, मैले उसलाई अध्ययन गरेर विचार, उनको चाहिँ विचार बुझेर गएको।
जे होस् जनहित र राष्ट्र समृद्धिको निम्ति छ,
तपाईँलाई म एउटा कुरा भन्छु, देश र जनताको न्यायको पक्षमा उहाँ बुद्धत्व दृष्टिकोण भएको मान्छे, त्यस कारण लाग्यो सहकार्य।
त्यस कारण लाग्नुभयो सहकार्यमा।
अर्को कुरो देशप्रेमीको हिसाबले उहाँ होइन तपाईँको चाहिँ अब नेवारले भैरव भन्छ, हामी यलम्बर भन्छौँ, त्यस्तै शक्तिशाली होइन, टिकाउ, निडर।
यो
फेरि यो जातसँग जोडेको नमान्नु होला होइन, सबै फेरि नेपालमा त जातसँग जोडिहाल्छ जे चिज पनि होइन। हामी चाहिँ जातिको नगरौँ, सबै मिलेर बसौँ भन्छौँ, विभेदको सर नगरौँ भन्छौँ, तर हाम्रो नेपालको सोसाइटी त्योमा पनि केही के भएर दृष्टिकोण छ।
विशुद्ध विचारलाई हेरेर आउनुभयो भन्ने कुरा हो त।
हो, त्यो भएको कारणले गर्दाखेरि देश बन्नको निम्ति चाहिँ श्रम उत्पादन परेको नै हो, त्योभन्दा विकल्प छैन। म त संसारको धेरै इतिहास म गइनँ, म कुनै पनि देश जाने, हेर्नुहोस् म कुनै पनि देश गएको छैन, तर अलिअलि विकसित मुलुकको चाहिँ जस्तै सिङ्गापुर कसरी विकास भयो, जापान कसरी विकास भयो, आज चाहिँ तपाईँको चाहिँ जापानको प्रविधिहरू हेर्नुहोस् होइन, अमेरिका कसरी विकास भयो, कोरिया कसरी विकास भयो भनेर मैले थोरै बहुत अध्ययन गरिरहेको छु।
एउटा
हेर्नुहोस् आज जापानिजहरू जुन आफूले सञ्चालन गरेको कम्पनीमा आफै काम गरेको हुन्छ क्या, त्यहाँ को नेपालबाट आएको मजदुर, को त्यहाँको मजदुर, को त्यहाँको मालिक चिन्दैन। कोरियामा पनि त्यस्तै गर्छ हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि काम गर्न जरुरी छ र उत्पादन गर्न चाहिँ प्रयोग गर्नु जरुरी छ हेर्नुहोस्।
त्यो कुरामा हर्क साम्पाङमा देख्नुभयो।
हजुर, छ, प्रश्न छ।
अब तपाईँ एउटा वैचारिक युवा विश्लेषक पनि होइन,
हजुर हजुर हजुर
म नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तर्फ आउँछु, कुलमान घिसिङ।
हजुर हजुर हजुर
यहाँ जनताले साराले उज्यालो दाता भनिरहेको छ, लोड सेडिङ जस्तो भयङ्कर अन्धकारलाई हटाएको छ।
हजुर
तर भर्खरै सरकारले कार्य सम्पादनमा 0 नम्बर दियो, साथसाथै हटाउँ अभियानहरू ल्याइरहेको छ। के भन्नु छ यस विषयमा तपाईँले?
त्यो चाहिँ कस्तो हो भन्दाखेरि कुलमान घिसिङलाई जिरो दिनु भने चाहिँ हामी जिरो छौँ भन्ने खोजे हामी त्यो होइन, राज्यको चाहिँ प्रशासकहरू र अहिलेको शासकहरू हामी जिरो छौँ भन्ने एउटा प्रमाणित गरिदिइहाल्यो।
उल्टै उहाँहरू जिरो छ भन्ने कुरा हो।
हेर्नुहोस्, म आफै यो काठमाडौँमा एसएलसी दिँदै गर्दाखेरि है 9, 10 अब 7, 8 क्लासमा तर त्यति थाहा नहुँदो रहेछ। जब मान्छेको सङ्घर्षशील चाहिँ त्यो 9, 10 को कुरा गर्ने यसो म स्मरण गर्न चाहन्छु। पछि त लोड सेडिङ धेरै हटेर सहज भयो। हामी हेर्नुहोस् रातको 12 बजी 2-3 बजीसम्म पढ्नु पर्थ्यो, मैनबत्तीमा पढ्नु पर्थ्यो हेर्नुहोस् है।
त्यो बेला।
यसो किताब टेबलमा किताब यहाँ मैनबत्ती राखेर चाहिँ यहाँ किताब पढ्नु पर्थ्यो क्या है। यति समस्या थियो, यति समस्या थियो नेपालमा है। त्यस्तो तपाईँको जटिल र कठिन नेपालको अन्धकारलाई उज्यालो बनाउने मान्छेलाई, एउटा चाहिँ स्वच्छ देशभक्ति कर्मचारीलाई 0 नम्बर दिने सचिव होइन, ऊर्जा मन्त्री, त्यो त तपाईँको म जिरो छु भने हो नि।
मन्त्री
उनले देशलाई के गरे भन्नुहोस् त, देशको लागि के गरे त? अब त्यसो भन्दै गर्दाखेरि यिनले एउटै कुरा भन्छ, विधि र पद्धतिमा चल्नु पर्यो नि भन्छ। नेपालको विधि र पद्धतिमा कुन चाहिँ मन्त्रालय चलेको छ? कुनै तपाईँको चाहिँ राज्य समाजमा चलेको छ होइन? हामीले त तपाईँको चाहिँ भ्रष्टाचारै भ्रष्टाचारको चाहिँ संरक्षक, भ्रष्टाचारै भ्रष्टाचारमा चाहिँ लिप्त भएको छ राज्य सत्ता भन्थ्यौँ, पताउन थियो नि। संसारकै शक्तिशाली देश भनेका अमेरिकाको ट्रम्पले पनि भन्थ्यो नि त, होइन र? करप्टेड कन्ट्री नेपाल भनेर, होइन, यहाँको लिडर भन्थ्यो भन्थ्यो।
सिधै सिधै भन्थ्यो।
हेर्नुहोस्, यस्तो यस्तो इन्टरनेसनल बेज्जत गर्ने फटाहरू चाहिँ 99 नम्बर हुने, 100% नम्बर हुने, अनि एउटा इमान्दारी देशभक्त सच्चा कर्मचारीले 0 दिने, त्यो त आम नागरिकले बुझिहाल्छ।
सभ्य सरकारले त्यसो भए लोक हँसाइरहेछ।
अब यो वास्तविक त्यही हो है।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।